गरे पनि भारत भारत नै रहन्छ। भारत त्यो भूमि, त्यो छिमेकी हामीले फेर्न सक्दैन साथीहरू। जतिसुकै तपाईँ र मैले चीनलाई गाली गरौँ, चीन चीनै रहन्छ। चीन अर्को देशको रूपमा, अर्को भूमिको रूपमा, अर्को छिमेकीको रूपमा परिणत हुन सक्दैन।
धन्यवाद उद्घोषकज्यू। यस्तो टन्टलापुर घाममा यति धैर्य र शान्तसँग सुनिराख्नुभएका आजको दिनलाई एउटा विशेष दिनको रूपमा रूपान्तरण गर्दै आजको दिनमा यो मञ्चबाट, यो शान्ति बाटिकाबाट केही सुनेर तपाईहरू आफ्नो घरमा जाँदै हुनुहुन्छ। भन्नुपर्ने कुराहरू धेरै छन्, तर धेरै कुराहरूलाई म सारांशमा भन्छु, किनभने हामीसँग प्रशस्त समय छैन। मैले आफ्नो विचारहरू तपाईसँग पोख्नुभन्दा पहिला म तपाईलाई अनुरोध गर्छु कि तपाईले अहिलेसम्म कुन दलमा आबद्ध हुनुहुन्छ, त्यो दल एकछिनको लागि, कमसेकम सधैँको लागि झिक्न नसके पनि मैले बोलुन्जेल चाहिँ झिकिदिनुहोस्। म काङ्ग्रेस हुँ भन्ने कुरा झिकिदिनुहोस्, म एमाले भन्ने कुरा झिकिदिनुहोस्, म माओवादी भन्ने कुरा झिकिदिनुहोस्। जबसम्म तपाईँको मानस पटलमा म काङ्ग्रेस, म माओवादी, म एमाले भन्ने त्यस्तो दलीय विचारलाई तपाईँले आफ्नो विचार भन्नुहुन्छ, तबसम्म तपाईँ नेपाली हुनुहुन्न। त्यसै मानेमा तपाईँ एउटा स्वतन्त्र नेपाली हुनको लागि यो दलीय विचार, यो दलीय बातलाई अहिले नै तपाईँको मानस पटलबाट निकालिदिनुहोस् र राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डामा तपाईँ आबद्ध हुनुहोस्। म नेपाली हुँ, मेरो देश नेपाल भन्ने एउटै मात्र मूल मन्त्रमा तपाईँ समाविष्ट हुनुहोस्। तपाईँलाई के भनिराख्नुपर्छ, कसले के गर्यो भनेर। धेरै साथीहरू मभन्दा अग्रज हुनुहुन्छ यहाँ, कपाल फुलेको छ, दारी फुलेको छ। 046 देखि यता नेपालमा के भए के भएनन्। राजनीति भनेको अत्यन्तै सुन्दर अर्थ छ। राज्यमा असल नीति, असल विधि, त्यसलाई असल प्रणालीको रूपमा त्यो देशको माटो सुहाउँदो, त्यो देशको हावापानी सुहाउँदो नीति ऐन व्यवस्थापन गर्ने कुरा अथवा राज्य सञ्चालन गर्ने कुरा नै राजनीति हो। के त्यो भयो यहाँ? अहिले जो राष्ट्रपतिको रूपमा एउटा गरिमामय पदमा सिंहासन हुनुहुन्छ विद्या भण्डारी, तपाईँले भोट दिएर राष्ट्रपति भएको हो उहाँ? मैले भोट दिएर राष्ट्रपति भएको हो उहाँ? होइन। त कसरी राष्ट्रपति भयो? र यो पनि हल्ला फिजाइएको थियो कि राजाले त धेरै पैसा खर्च गर्दो रहेछ, दरबारमा धेरै पैसा खर्च हुँदो रहेछ, त्यस कारणले गर्दाखेरिमा राजा हात्ती भयो। अब एउटा सानो बोका पाठाको रूपमा एउटा के अरे चाहिँ नि कुनै दलबाट एउटा राष्ट्रपतिलाई चयन गरौँ कि त्यो राष्ट्रपतिले त बोकाले घाँस खाए जति 20-30 हजारमा पनि त्यो राष्ट्रपति चल्छ भनेको हो कि होइन? तपाईँले यो कुरा बिर्सनु भयो? त आज त्यो राष्ट्रपतिको चालबाजी, त्यो राष्ट्रपतिले खाने कुरा, त्यो राष्ट्रपतिले सुत्ने ओछ्यान, त्यो राष्ट्रपतिले चढ्ने हेलिकप्टर, त्यो राष्ट्रपतिले एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरिमा स्कर्टिङ गर्दाखेरिमा कतिवटा गाडी, कतिवटा प्रहरी, कतिवटा सेना, कतिवटा मोटरसाइकल प्रयोग गर्छ, तपाईँहरूले देखिराख्नु भएको छ। फेरि तपाईँ किन ढुङ्गा हान्न सक्नु भएन? के त फटा बोलिस्, तैँले 20-30 हजार रुपियाँमा राष्ट्रपति चलाउँछु भन्थिस्, तर तैँले आज 20 अर्बले पनि पुर्याएन। आज त्यो 20 अर्ब पैसा, एउटा उदाहरण दिन्छु, हाम्रो नेपालमा भएका उद्योग धन्दाहरू सबै बेचियो। यो बारेमा कति भन्ने, कति लेख्ने, त्यो राष्ट्रघाती असुर जो आज जीवित छैन, तर त्यो असुरको त्यो मृत आत्मा भड्केर आज कहिले केपीको रूपमा, कहिले माकुनेको रूपमा, कहिले विद्याको रूपमा, कहिले बादलको रूपमा, कहिले बाबुराम भट्टराईको रूपमा, कहिले छविलाल प्रचण्डको रूपमा यहाँनिर भड्किराखेको छ। हिजो काङ्ग्रेसले नदी बेच्यो, एमाले फिर्ता गर्नुपर्छ भन्थ्यो र तपाईँ हामीले ओहो यसले त राम्रो कुरा गर्यो, तपाईँ हाम्रो मन जित्यो, तपाईँ हामीले भोट दियौँ, सत्तामा पुग्यो। काङ्ग्रेसले बेच्यो कोशी, काङ्ग्रेसले बेच्यो गण्डकी, काङ्ग्रेसले बेच्यो टनकपुर, त्यो फिर्ता हुनु त कता हो कता हो, उल्टै महाकाली बेचिदियो। यो पनि राष्ट्रघाती भयो कि भएन? आज केपीको पालामा आएर अरुण तेस्रो पनि बेचिदियो, यो राष्ट्रघाती हो कि होइन? हेर्नुहोस्, यदि तपाईँ र मसँग समय छ भने तपाईँ कालापानीमा जानुहोस्। कालापानी नेपालको, जहाँ तपाईँ र मेरा हजुरआमाले पटुकीमा आफ्नो बालक बोकेर चुलेसी उदाएर आफ्नो श्रीमानलाई भन्नुभयो, तपाईँ हारेर नआउनुहोस्, यो देशको निम्ति तपाईँ मर्नुहोस्, तर हारेर नआउनुहोस्। त्यसरी नेपालीको खुकुरीसँग साटिएको कालापानी, त्यसरी हजुरआमाको चुलुसीसँग साटिएको कालापानीमा भारतीय सेना बस्दाखेरिमा तपाईँलाई सही हुन्छ? यदि तपाईँलाई सही हुन्छ भने तपाईँ पनि त्यो राष्ट्रघाती दलालको मुतियार हो, होइन भने यस्तो राष्ट्रघातको विषयमा तपाईँ किन बोल्नुहुन्न? यो देशको माया मलाई मात्रै लाग्छ, यो देशको माया दीर्घराज प्रसाईलाई मात्रै लाग्छ, यो देशको माया विष्णु भट्टराईलाई मात्रै लाग्छ, यो देशको माया श्री शमशेरलाई मात्रै लाग्छ, यो देशको माया रिजाल दाईलाई मात्रै लाग्छ, हेमसिलुवालाई मात्रै लाग्छ, ज्ञानेन्द्र साईलाई मात्रै लाग्छ। यो देशको माया तपाईँ हामी सबैले गर्नुपर्छ। यदि तपाईँ र मैले यो देशको माया गर्न सकेनौँ भने तपाईँ र मेरो भावी सन्ततिले तपाईँ र मलाई श्राप दिनेछ। शरणार्थीको पीडा, देश गुमाउँदाको पीडा सायद तपाईँ र मैले भोगेका छैनौँ। र त तपाईँ र मलाई आज जुन दलको भाषण सुन्दै पनि भयो, जुन दलले सत्तामा पुर्याइदिए पनि भयो, जुन दलले नदी बेचे पनि भयो, जुन दलले उद्योग बेचे पनि भयो, जुन दलले नागरिकता बेचे पनि भयो, हुँदा हुँदै 1 करोड भन्दा बढी नेपाली नागरिकता भारतीयहरूले लिइसकेका छन्। भारतीयहरूले मात्र होइन दाजुभाइहरू, तिब्बतबाट आउने तिब्बती शरणार्थीले लिएको छ, भुटानी शरणार्थीले लिएको छ, अस्ति भर्खरै बर्माबाट खेदिएका रोहिङ्ग्या शरणार्थीहरूले लिएको छ, बङ्गलादेशी शरणार्थीहरूले लिएको छ। हामीले भन्छौँ हामी नेपाली 3 करोड, हामी नेपाली 3 करोड कहाँ छौँ? आज यो शान्ति बाटिकामा मैले बोल्दै गर्दाखेरिमा मलाई लाग्छ यहाँ 10,000 पनि छैन, 5,000 पनि छैन, 2,000 पनि छैन। ती 3 करोड नेपाली कहाँ गए? हेर्नुहोस्, पञ्चायती प्रजातन्त्रमा तपाईँहरूलाई लाग्ला पञ्चायतको कुरा गर्यो, ए हजुर, पञ्चायतको विषयमा मलाई लाग्छ धेरै साथीहरूलाई थाहै छैन। तपाईँहरूले कतिजनाले पढ्नु भएको छ महेन्द्र दर्शन? कतिजनाले पढ्नु भएको छ हाम्रो महामहिम राष्ट्रिय नायक महेन्द्र राजाले अख्तियार गरिबक्सेको त्यो महेन्द्र दर्शन, त्यो राष्ट्रिय मूलनीति, त्यो महेन्द्र दर्शन, त्यो पुस्तक रहेको जावलाखेलको पुस्तकालय जलाइयो त्यही काङ्ग्रेस नेता कृष्ण भट्टराईको पालामा। यस्ता दुःखद घटनाहरू एउटा होइन, दुईटा होइन, दोहोरिरहे, तेहोरिरहे। तपाईँ र म त काङ्ग्रेसले गरेका कुरामा बोल्नै हुँदैन, म त माओवादी, माओवादीले गरेका कुरा बोल्नै हुँदैन, म त एमाले, एमाले के गरे बोल्दै हुँदैन। नराम्रो कुरा लुकाउनु पर्छ, राम्रो कुरा बताउनु पर्छ। यस्तै कारणले गर्दाखेरिमा आज नेपालले नरहने अवस्था भइसकेको छ। तपाईँले त्यो नरेन्द्र मोदी आजभन्दा केही वर्ष अगाडि नेपालमा आउँदाखेरिमा सुन्नुभयो, उहाँ एउटा विशाल भारतको एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्वले भनेका कुरा सायद ती त्यसै मनगणन्त कुरा थिएन होला। के उहाँले भन्नुभयो 1.25 करोड भन्दा धेरै भारतीयहरू नेपालमा छ,
त्यसै कारणले गर्दाखेरिमा पनि तराईको विषयमा हामी संवेदनशील हुनुपर्छ भन्ने कुरा तपाईँ हामीले बिर्सनुहुन्न। त्यो भनेको के हो? हामीले यहाँनिर भर्खरैको कुरा भन्छु म तपाईँलाई। परराष्ट्र मन्त्री भारतको सुषमा स्वराजज्यू भर्खरै उहाँ स्वर्गवास हुनुभयो। उहाँको स्वर्गवास भइसकेपछि मैले ट्विटरमा यो सामाजिक सञ्जालमा उहाँको फोटो राखेर मैले श्रद्धाञ्जली प्रकट गरेको थिएँ। धेरै साथीहरूले मलाई अग्नि शम्शेर त एउटा राष्ट्रवादी भन्थ्यो, भारतको परराष्ट्र मन्त्री मर्दाखेरिमा श्रद्धाञ्जली दियो। हे भगवान, जसले रणनीतिक चातुर्यता र कूटनीतिक मर्यादा अनि कूटनीतिक दक्षता राख्न सक्दैन त्यो नेता बन्न सक्दैन, त्यसले राजनीति गर्न सुहाउँदैन। त्यसले राजनीति गर्यो भने त्यो असफल हुन्छ। जसरी आज यो नेपालमा काङ्ग्रेस एमाले र माओवादी असफल भएको छ। साथीहरू, भन्नुको तात्पर्य मैले भारतको कोही मान्छे मर्दाखेरिमा श्रद्धाञ्जली अर्पण गर्नुपर्ने सायदै नपर्ला, तर त्यो हाम्रो छिमेकी देश भएको कारण हेर्नुहोस्, जो कोही तपाईँ र मेरो शत्रु, तपाईँ र मलाई खुकुरी हान्ने शत्रु मर्दाखेरिमा पनि तपाईँ र मैले श्रद्धाञ्जली दिन सक्नुपर्छ। त्यो हो रणनीतिक चातुर्यता र कूटनीतिक के अरे चाहिँ दक्षता भनेको कुरा। तपाईँ र मैले जतिसुकै गाली गरे पनि भारत भारत नै रहन्छ। भारत त्यो भूमि, त्यो छिमेकी हामीले फेर्न सक्दैन साथीहरू। जतिसुकै तपाईँ र मैले चिनलाई गाली गरौँ, चिन चिनै रहन्छ। चिन अर्को देशको रूपमा, अर्को भूमिको रूपमा, अर्को छिमेकीको रूपमा परिणत हुन सक्दैन। यही दुईटा देश हो जसलाई तपाईँ र मैले एउटा समदूरीमा, वैरभावमा होइन, एउटा असल मित्रतामा हामीले राख्न सक्नुपर्छ। नत्र भने तपाईँ र म अहिलेसम्म भारतलाई गाली गरिराखेका छौँ। तपाईँ र मेरो छोरा, तपाईँ र मेरो नाति, तपाईँ र मेरो पुस्तौसम्म भारतलाई नै गाली गरिराख्ने। अनि कहिले तपाईँ र मैले देशको विषयमा सोच्ने? कहिले तपाईँ र मैले यो देशमा भएको बाटोको विषयमा सोच्ने, यो देशको बत्तीको विषयमा सोच्ने, यो देशको जडीबुटीको विषयमा सोच्ने, यो देशबाट लखेटिएका ती लाखौँ युवाहरूको विषयमा सोच्ने? त हाम्रो देश शान्त रहनलाई हाम्रो छिमेकी देशसँग हामीले राम्रो समझदारी, हामीले देशको सर्वोपरि हितमा राखेर हामीले त्यस्तो किसिमको अहिलेको विश्व परिवेशसँग जुझ्न सक्ने, नेपाललाई सधैँ हामीले चाहिँ नि सिरोपर गर्दै सधैँ नेपालको हितमा, सधैँ हाम्रो नेपालीको हितमा राखेर हामीले भारत र चीनसँग त्यस्तो खालको सुमधुर, त्यस्तो खालको भाइचारा, त्यस्तो खालको मित्रता र त्यस्तो खालको हाम्रो दुई देशीय हाम्रो के अरे चाहिँ समझदारी हामीले राख्न सक्नुपर्छ। तर आज त्यो छैन, त्यो छँदै छैन। यदि त्यस्तो थियो भने तपाईँ र मेरो देश नेपाल बनाउने राष्ट्र निर्माताको शालिग ढालिन्छ र त्यो नेताले भारतको महात्मा गान्धीको तस्बिर आफ्नो कार्यालयमा सजाएको छ। तपाईँलाई भनिदिन्छु नामै काटेर, त्यही हो छविलाल प्रचण्डे जो पुष्पकमल दाहालको नामले चिनिन्छ। त्यसले आफ्ना कार्यकर्तालाई यही तपाईँलाई थाहा छ कलङ्की चोकमा, यही पृथ्वी के भन्छ पृथ्वी चोक पोखरामा र धेरै जिल्लाहरूमा हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग ढाल्न लगायो। त्यसैले भारतले खाइसकेको नेपाललाई बचाउने राष्ट्र र राष्ट्रियताको एउटा जति पनि तपाईँ र मेरो देशमा यो बाटो, यो बिजुली, यो पानी, यो विद्यालय, यो अस्पताल, जति पनि उद्योग र कल कारखाना छ त्यसको श्रेय महेन्द्रलाई जान्छ। महेन्द्र जस्तो एउटा यो देशको महामहिम नायकको शालिग ढाल्ने अपराधी त्यही छविलाल प्रचण्डे हो। त्यसैले आफ्ना कार्यकर्तालाई त्यो शालिग ढाल ताकि ऊ इतिहास मेट्न चाहन्छ। हेर्नुहोस्, इतिहास हाम्रो पृथ्वीनारायण शाहको शालिग ढालेर मेटिनेवाला छैन। एक मेटिँदैन, दुई मेटिँदैन, तिन मेटिँदैन। त्यो शालिग हामी बनाउन तयार छौँ।
हामीसँग त्यो तागत छ। पृथ्वीनारायणको शालिग अझै राम्रो शालिग हामी बनाउनेछौँ। त्यो महेन्द्रको शालिग हामी फेरि पनि बनाउनेछौँ। त्यो माओवादीले भत्काएका, एमाले भत्काएका, काङ्ग्रेसले भत्काएका सारा मन्दिरहरू फेरि पनि उभिनेवाला छ। सधैँ यो आतङ्ककारीको राज यो देशमा चल्नेवाला छैन। यो विखण्डनकारीको सत्ता यो देशमा सधैँ टिकिरहनेवाला छैन। तपाईँले आफ्नो हत्केलामा भएको मोबाइलमा देखिसक्नुभयो कि छविलाल र केपी करप्रसाद कोहली कसरी आत्तिएको छ भनेर। ऊ भन्दैछ राजाले धेरै बकबक नगरे हुन्छ, नागार्जुनबाट हामी खेद्नेछौँ भनेर। म यही शान्ति बाटिकाबाट चुनौती दिन्छु, काङ्ग्रेस, एमाले, माओवादी सत्तामा बसेका ती आतङ्ककारी र त्यो सत्ताको विपक्षमा बसेका त्यो आतङ्ककारीलाई कि राजा ज्ञानेन्द्रलाई नागार्जुन दरबारबाट लखेट्ने तेरो ताकत छ भने लखेटेर देखा, होइन भने सडकमा हिँडिराखेका ती रेबिजवाले भुस्या कुकुर चाहिँ भुक्न छोडिदे। अब तेरो सत्ता धेरै दिन टिक्नेवाला छैन। हाम्रा नेपाली दाजुभाइहरू सधैँ एमाले बनेर बस्नेवाला छैन। यो देशको निम्ति माओवादी पनि त्यागिदिनेछ, यो देशको निमित्त काङ्ग्रेस पनि त्यागिदिनेछ। किनभने हामी नेपाली हौँ, हाम्रो झन्डा चन्द्र सूर्य हो, हाम्रो देश नेपाल हो। यो नेपालमा यदि विदेशी हस्तक्षेप मुक्त गर्नु छ भने, यदि यो मौलाईको भ्रष्टाचार रोक्नु छ भने, बेचेका नदी जमिन सीमा र नागरिकता वापस लिनु छ भने, 80 लाख नेपाली युवाहरूलाई यही देशमा रोजगार दिनु छ भने, तपाईँ र म मेरो देश नेपालका नेपालीहरू अमेरिका जाँदा अमेरिकाको विमानस्थलमा भिसा लाग्नुपर्छ। मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू युके जाँदा युकेको विमानस्थलमा प्रवेशाज्ञा दिनुपर्छ। यदि अमेरिकनले जुन देशमा जाँदाखेरिमा पनि भिसा पाउने, तर नेपालीलाई किन यति धेरै हेपियो? आज नेपालीले आफ्नो झिट्टी झाम्टा साउलाई बुझाएर, कृषि विकास ब्याङ्कमा बुझाएर, ढाडै भाँचिने गरेर ऋण लिएर आज उखाडीमा जाँदाखेरिमा पनि 10 ठाउँमा उसको जाँच हुन्छ र उसले आफ्नो परिवारलाई ल्याएको टेलिभिजन जाँचिन्छ, परिवारलाई ल्याएको रेडियो जाँचिन्छ, परिवारलाई ल्याएको त्यो फ्ल्यास लाइट जाँचिन्छ। तर 33 करोड सुन मात्र होइन साथीहरू, यो 046 देखि आज 76 सम्म आउँदाखेरिमा 38 क्विन्टल सुन तस्करी भयो। कसैले जाँच्यो? कहाँ गए ती प्रहरी साथीहरू? कहाँ गए ती अख्तियार? कहाँ गए ती सेना? कहाँ गए ती साथीहरू जो नेपालको जीवधनको शान्ति सुरक्षाको लागि सुरक्षा गार्ड बनेर तपाईँ र मैले तिरेको रगत र पसिनाको करबाट तलब खाएर बसेको छ। आज त्यो सुन तस्कर यो यो भनेर व्यक्ति तोकिँदाखेरिमा पनि त्यसलाई कारवाही हुँदैन। तपाईँले सुनिसक्नुभयो, एमके अग्रवाल, दीपक मल्होत्रा, करप्रसाद कोहली, छविलाल प्रचण्डे र बाबुराम भट्टराई लगायत बादल भन्ने रामबहादुर थापा र कृष्णबहादुर महरा जीवितै छ। जसले यत्रो सुन तस्करी गर्यो, जसले तपाईँ र मेरो महाकाली बेच्यो, जसले तपाईँ र मेरो गण्डकी र कोशी बेच्यो, जसले तपाईँको मेरो लिम्पियाधुरा बेच्यो र आज नेपालको नक्साबाट त्यो काटिएको छ। आज तपाईँ र मैले नेपालको नक्सा हेऱ्यौँ भने त्यो नेपालको नक्सामा आज लिम्पियाधुरा छैन साथीहरू, त्यो काला पानी छैन, त्यो लिपुलेख छैन। नेपालको लिपुलेखमा भारतको सेना कसरी बस्यो, चीनको सेना कसरी बस्यो? यदि यो आतङ्ककारी, यो विखण्डनकारी काङ्ग्रेस एमाले माओवादीको टाउकीहरूसँग एउटा भित्री गोप्य रूपमा सहमति थिएन भने सायद त्यो लिम्पियाधुरा, त्यो लिपुलेख, त्यो कालापानी नेपालको नक्साबाट काटिने थिएन। अब यो हाम्रो पुर्खाको रगतसँग साटिएको नेपाली जमिन फिर्ता लिने कि नलिने साथीहरू? हाम्रो गण्डकी फिर्ता लिने कि नलिने साथीहरू? दिन दहाडै तपाईँ र मेरो दिदीबहिनी बलात्कार हुन्छ, बलात्कार यो हो भनेर पहिचान गर्दाखेरिमा पनि त्यसलाई कारवाही हुँदैन। अब यो बलात्कारीको सरकार कति दिन तपाईँ र म सहेर बस्ने? तपाईँले धनियाँ किन जानुहोस् कर, तपाईँ दिशा गर्नुहोस् कर, पिसाब फेर्नुहोस् कर, बच्चा जन्मिन्छ कर, बुढा मर्छ कर, करै करले तपाईँ र म करको भारीले आज हामी थिचिएका छौँ। कर तिर्नु नेपालीको धर्म हो। यदि तपाईँ र मैले निःशुल्क खानेपानी, निःशुल्क बाटोघाटो, निःशुल्क स्वास्थ्य उपचार, निःशुल्क मौलिक शिक्षा पाउँथ्यो भने, तर तपाईँ र मेरो विद्यालय भत्काइएको छ, निःशुल्क छैन। सक्ने भ्रष्टाचार गर्नेहरूले महँगो त्यो निजीकरण गरिएको विद्यालयमा पढाउँछ, तर पढाइसकेपछि पनि त्यो विद्यार्थी भाइ बहिनीले नेपालमा रोजगार गर्दैन। किनभने आज विद्यालयको विद्यार्थीहरू आज नेपालमा लादिएको शिक्षा विदेशीहरूको लागि, विदेशीहरूको कामदार उत्पादन गर्ने एउटा फ्याक्टरी बनेको छ। यो तपाईँ र मलाई सही हुनै सक्दैन। नेपालको शिक्षा नेपालको लागि हुनुपर्थ्यो। आज नेपाली भाइ बहिनीले पृथ्वीनारायणको हो चिन्दैन, नेपालको भूगोल कहाँ कहाँसम्म छ थाहा छैन, नेपालको नैतिक शिक्षा के, नेपालको सामाजिक शिक्षा के, नेपालको भौगोलिक शिक्षा के, भूगोल शिक्षा के, आज आफ्नो नेपालको मौलिक शिक्षाबाट विचलित पारिएको छ, विमुख गराइएको छ। यो हामीलाई सही हुन सक्दैन। नेपालको सनातन धर्म बचाउनको लागि तपाईँ र म हामी एकजुट हुनुपर्छ। नेपालको भूमि बचाउनको लागि, नेपाल देश अखण्ड कायम राख्नको लागि तपाईँ र म एकजुट हुनुपर्छ। तपाईँ र मेरो देशमा गुमेका, बेचिएका, उखेलिएका सबै उद्योग धन्दाहरू, सबै नदी र जमिन नागरिकताहरू वापस लिनको लागि तपाईँ र म एक हुनैपर्छ। त्यसको लागि एउटा सशक्त आन्दोलनको आवश्यकता पर्छ। त्यो आन्दोलनको लागि तपाईँ र म तयार हुनैपर्छ। त्यो आन्दोलनले यो सबै नेपाललाई एउटा सिद्ध्याउने क्यान्सर र इबोलाका रूपमा फैलिएका यी सबै आतंककारी दलाल दलहरूलाई हामीले खेद्न सक्नुपर्छ र राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई हामीले बहाली गर्नुपर्छ। त्यो हाम्रो नेपालका नेपालीले बनाएको संविधान 2047 को संविधान, त्यो संविधान बलियो संविधान हो। त्यो संविधानमा प्रजातन्त्र छ। त्यो संविधानमा सबै नेपालीले, सबै जातिको नेपालीले सँगै फुल्न पाउने, त्यो एउटा सह अस्तित्व, अपनत्व हुने त्यस्तो खालको संविधान छ र त्यो संविधानले संवैधानिक राजतन्त्रलाई पनि कायम गरेको छ। यस्तो सुन्दर संविधान अब हामीले बहाली गर्नुपर्छ। त्यही संविधान मार्फत अब श्री 5 को सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेव नारायणी राजदरबारमा गद्दीशील भई बक्सिन्छ। त्यसको लागि तपाईँ र म आजै तयार हुन आवश्यक छ। मैले तपाईँलाई भनिसकेँ, तपाईँको मानस पटलबाट म काङ्ग्रेस हुँ भन्ने कुरा निकालिदिनुहोस्, म एमाले हुँ भन्ने कुरा निकालिदिनुहोस्, म माओवादी भन्ने कुरा निकालिदिनुहोस्, तपाईँ हामी एकै ठाउँमा अट्न सक्छौँ, अट्न सक्छौँ। किनभने यो एकजना अग्नि शम्शेरको लागि होइन, यो तपाईँ महिला सैला, यो तपाईँ सबैजनाको लागि हो। आज तपाईँ र मैले हामीले खोजेको त एउटा सुधारीको आरान थियो, त्यही विश्वकर्म दाईको आरानहरू भत्किएको छ। आज तपाईँ र मैले खोजेको त त्यही आज के भन्छ परियार दाजुभाइहरूको नरसिंह भाँचिएको छ, नयाँ नरसिंह कहिले आएन। अझ हेर्नुहोस् हाम्रो व्यापार, कुनै पनि पसलमा जानुहोस्, कहीँ पनि नेपालीको आलु छैन, नेपालीको प्याज छैन, नेपाली तरकारी छैन, नेपाली दुध छैन, नेपाली पिठो चामल छैन, नेपाली लत्ता कपडा छैन। कसरी तपाईँ र म आत्मनिर्भर हुन सक्छौँ? कसरी समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छ? यस्ता झुट कुराहरू गर्नेहरूलाई तपाईँ र मैले कुनै लाम ठोक्नुपर्छ, यिनीहरूलाई खेद्नुपर्छ। यदि यिनीहरूलाई हेर्नुहोस्, त्यो हामीले छुट्याउनुपर्छ, कसलाई खेद्ने, कसलाई जेलमा खोज्ने र कसलाई टुँडी खेलमा झुन्ड्याउने भनेर। तपाईँ र मेरो दाजुभाइले, दिदीबहिनीले रोजगार पाएको उद्योगहरू बेच्ने, तपाईँलाई थाहा छ दक्षिण एसियाकै सबैभन्दा राम्रो भ्रिकुटी कागज उद्योग, भ्रिकुटी कागज उद्योग बेच्यो, मेसिन बेच्यो, औजार बेच्यो, आज त्यो उद्योग रहेको जमिन पनि बेच्दैछ। आज त्यही भारतीय साथीहरू जसले अङ्गीकृत नागरिकता लिएका छन्, ती अङ्गीकृत नागरिकता लिने साथीहरूले आज कित्तकाट गरेर, आज प्लटिङ गरेर बेचिराखेको छ। तपाईँ र मलाई सही हुन्छ? सही हुन्छ? तपाईँ र मेरो मातृभूमि बेचिँदा तपाईँ र मलाई सही हुन्छ? निन्द्रा लाग्छ? तसर्थ हामीले चाहन्छौँ यो देशमा जति बाटो खनियो त्यो सबै कालो पत्र गर्नु आवश्यक छ। जति बिजुली छ, नेपालीलाई कति बिजुली चाहिन्छ?
तपाई हामीले बुझ्यौँ, तपाई हामीले आँकडा हेऱ्यौँ, 12 लाख मेगावाट भन्दा धेरै बिजुली उत्पादन गर्न सक्ने नदी हामीसँग छ, तर त्यो नदी बेचिँदैछ। त्यति मात्र होइन, काङ्ग्रेस एमाले माओवादीले एउटा धनियो उमारेको छैन साथीहरू। तपाईँहरू कसैले लाग्ला गाउँ गाउँमा डोजर गएको छ। साथीहरू तपाईँहरू होसियार हुनुहोस्, त्यो डोजर उसका कार्यकर्ताको हातमा गएको छ। त्यो डोजरले तपाईँ र मेरो चौतारा भत्काएको छ, पुरानो गढी भत्काएको छ, पुरानो दरबार भत्काएको छ, पानी पँधेरा भत्काएको छ, पौवा पाटी भत्काएको छ। तपाईँ र मेरा हिँड्ने गोरेटा राम्रा सुन्दर ती शान्त बाटोघाटोहरू सबै भत्काइदिएको छ। आज हिमालसम्म तराईसम्म सबै धुलाम्य बनाएको छ। भारतबाट ल्याएका थोत्रा गाडीहरूको कालो धुवाका मुस्ला त्यहाँनिर आज के अरे चाहिँ धुलियाम भएको छ, धुवामग्न भएको छ। तपाईँ र मलाई आज रोग निम्त्याएको छ। आज हामीले सुनिराखेका छौँ खबर पत्रिकामा, रेडियोमा, टेलिभिजनमा कि नेपालमा आउने सबै तरकारी विषादी छ, फलफुल विषादी छ। मान्छे मर्दाखेरिमा प्रयोग गरिने त्यो फर्मालिन आज त्यो माछामा प्रयोग गरेर ल्याउँछ, मासुमा प्रयोग गरेर ल्याउँछ, त्यही हामी खान बाध्य छौँ। अरबौँ खरबौँ आज घाटामा गएको छ देश, फेरि पनि समृद्ध नेपाल र सुखी नेपालीको नारा लगाइराखेको छ। यस्ता झुट बोल्ने, यस्ता दलाल, यस्ता विखण्डनकारीहरूलाई तपाईँ र मैले फाटा कारवाही गर्न सक्नुपर्छ। तर तपाईँ र मैले दुई चारजनाले होइन, हामीले धेरै साथीहरूलाई हामीले यस्ता राष्ट्रिय महत्त्वको कुरा, राष्ट्रिय संवेदनशीलताको कुरा, राष्ट्रियताको कुराहरू आजदेखि हामीले बुझाउन सक्नुपर्छ। हाम्रो परिवारमा, तपाईँ आबद्ध कार्यालय सङ्घ संस्थाहरूमा, तपाईँको छिमेकीमा, तपाईँको समाजमा भन्नुहोस्, आज मैले यो कुरा सुने, यो कुरा के हो? तपाईँले सोध्नुहोस् तपाईँका जनप्रतिनिधिहरूलाई कति पैसा आयो, त्यो पैसा कहाँ कहाँ लगानी भयो, के के गर्यो भनेर तपाईँले त्यो डाटा माग्नुहोस् आजदेखि। हेर्नुहोस्, तपाईँ र मलाई दिउँसै बेचेर, तपाईँ र मेरो बाउलाई थुनेर, बाउलाई जङ्गल पठाएर, बाउको हत्या गरेर आमालाई बलात्कार गरिराखेको तपाईँ र मैले हेर्न सुहाउँदैन। यदि तपाईँ र म साँच्चै पृथ्वीका सन्तान हो भने, यदि तपाईँ र म जङ्गीका सन्तान हो भने, यदि तपाईँ र म गोर्खेका के सन्तान हो भने, यस्तो लाचार सिङ्गो देश कङ्गाल भएको हेरिराख्न हामीलाई सुहाउँदैन। तपाईँ र म एउटा वीर नेपालीका सन्तान, तपाईँ र म वीर गोर्खेका सन्तान, तपाईँ र मेरो खिया लागेको खुकुरी कहाँ छ भनेर खोज्ने बेला भइसकेको छ। हाम्रो गाउँमा रहेको हाम्रो विश्वकर्मा दाई भाइलाई हामीले भन्नुपर्ने अवस्था आएको छ, दाई मलाई एउटा खुकुरी बनाइदिनुहोस्। अब यो देशलाई आज टुक्राउने, यो देशलाई विखण्डन गर्ने विखण्डनकारीको म छेद गर्छु भनेर तपाईँ र मैले आज मुटु दह्रो बनाऊ। तपाईँ र मेरो बाउले दाइले चलाउने बन्दुकहरू कहाँ छ आज खोज्नुपर्ने अवस्था आइसकेको छ। होइन भने तपाईँ र म मेरो देश कङ्गाल भएको, तपाईँको देश कङ्गाल भएको, तपाईँको देश पतित भएको, आज सारा दुनियाँमा सबैभन्दा खतम दलाल उत्पादन गर्ने देशको रूपमा नेपाल परिणत भएको छ। यस्तो विखण्डन, यस्तो अवस्थाबाट, यस्तो लाचार, यस्तो गरिब, यस्तो नालायकपनबाट देशलाई अवतरण गराउनको लागि, नेपाललाई मुक्त गराउनको लागि काङ्ग्रेस एमाले माओवादी भन्ने दलाल दलको नाम बाजा सिद्धान्त आजै तोडिदिनुहोस् र चन्द्र सूर्य झन्डा बोकिदिनुहोस्। यही मेरो विचार राख्ने तपाईँले मौका दिनुभयो। फेरि पनि तपाईँसँग छिट्टै भेट्ने वाचाको साथ तपाईँहरूसँग बिदा हुनुहुन्छु। जय गोरख, जय देश, जय नरेश।